मेघा दिदी र हिमेश दाईको भिडियोहरू हेरेँ होइन, ट्याक्क भिडियो आयो युट्युबमा आइसकेपछि चाहिँ अब खै के भइरहेछ त्यो मैले पनि बुझ्न सकेको छैन।
म पो उभिन मरेको जस्तो तँ नउभिन बस्न सक्छस्, यत्रो भएर पनि बस्छस् मसँग अरे।
कुरा अरूलाई झुक्ने कुरा गर्छस्, आफू चाहिँ झुकेर जान त भन्नुहुन्छ भने अब चाहिँ म जाँदिनँ।
फेरि बिहान बिहान चिया खाएको जिब्रो पोल्यो, खत्तम पारिदियो।
चाहिँ हल्का अलिकति चित्त दुखाउनु भएको छ हिमेश सरले अस्ति बर्थडे।
दर्शकहरूले भनिराख्नु भएको छ होइन, हिमेश मेघाको चाहिँ के भइरहेछ बखत भाइ, यसो तिमी त नजिकको मान्छे, सँगै बसिया मान्छे होइन, अब तिमीलाई थाहा होला भन्नुभएको थियो होइन। र अब मैले पनि बुझ्न सकेको छैन।
मेरो छोरीको जिन्दगी चाहिँ अलिकति कता कता धमिलो भयो, त्यसमा मैले पनि माफी माग्न चाहेँ छोरीलाई।
र साथीहरू नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा साथीहरू होइन। अब म चाहिँ काठमाडौँ फर्किँदैछु होइन। अब बिहान निन्द्राको तालमा चाहिँ भिडियो बनाउन सकिएन होइन। अहिले चाहिँ अब यहाँ हामी आधो बाटोमा पुगिसकेका छौँ। आधो बाटोमा चाहिँ यो नुन चिया भन्ने हुँदो रहेछ होइन, यो दुधको होइन फेरि है, यसलाई चाहिँ पिठो सिठो हालेर अनि नुन हालेर चाहिँ बनाइँदो रहेछ। अनि अहिले हामी चाहिँ बाटोमा छौँ, पानी परिरहेछ होइन। अनि यसो चिया खान बसेको। ल बाँकी भिडियो देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला होइन। अब कस्तो लाग्छ, अब पहिलोचोटि खाइयो यस्तो नुन चिया होइन, पिठो हालेर के के हालेर बनाउँदो रहेछ, दुधको होइन फेरि, दुध चियापत्ती हालेर होइन, नुन के के हालेर पिठो के के हालेर बनाइँदो रहेछ होइन। ल अहिले पानी परिरहेछ, यहाँको मौसम अहिले डेन्जर छ होइन साथीहरू। ल बाँकी देखाउने छु, बाँकी हेर्नु होला है त। ओके, अब चिया खाऊँ होइन। फेरि बिहान बिहान चिया खाएको जिब्रो पोल्यो, खत्तम पारिदियो। ल अहिले मौसम चाहिँ यस्तो छ साथीहरू होइन, यहाँ पानी परिरहेछ टक्क पारेर यस्तै हो साथीहरू। अब के गर्नु, चिया खानु पऱ्यो होइन, मजाले बिहानको चिया टक्क पारेर होइन। तर यताको घरहरू चाहिँ बबाल बबाल हुने क्या होइन। र मौसम चाहिँ त्यति उ भएन, पानी परिदियो होइन। अब यात्रा गर्नु होला, पानी पऱ्यो, अब ठिकै छ, यस्तै हो साथीहरू। ल बाँकी देखाउने।
कुरा अरूलाई झुक्ने कुरा गर्छस्, आफू चाहिँ झुकेर जान त भन्नुहुन्छ भने अब चाहिँ म जाँदिनँ। केटा मान्छे भनिसकेपछि त अब यसले त 100% गल्ती गरेको छ, यसलाई त छोड्नुहुन्न समाज हो। बढी चाहिँ केटा मान्छेको गल्ती होला, यो केसमा मेरो बढी गल्ती होला, मैले मान्छु, स्वीकार्छु। तर यो अलिकति कता कता म अलिकति कम बोलिरहेको छु कि जस्तो, अथवा मैले अलिकति देखाउने चिजहरू कम देखाइरहेको छु जस्तो लागेर चाहिँ आज मलाई केही कुराहरू भन्न मन लागेको छ। आफ्नो जिन्दगी होस्, उसको पनि आफ्नो जिन्दगी, मेरो पनि आफ्नो जिन्दगी, बिचमा मेरो छोरीको जिन्दगी चाहिँ अलिकति कता कता धमिलो भयो, त्यसमा मैले पनि माफी माग्न चाहेँ छोरीलाई।
त्यहाँनिर गयो, अब हिमेश सर आउनुभयो, आउनु भएपछि त्यो रात बस्नुभयो, मसँग राम्रै कुरा गर्नुभयो। तर मसँग चाहिँ हल्का अलिकति चित्त दुखाउनु भएको छ हिमेश सरले अस्ति बर्थडे।
ल साथीहरू फाइनल्ली काठमाडौँ आइपुग्यो होइन। अब काठमाडौँ आइसकेपछि यसो युट्युब खोलेर हेर्दाखेरि चाहिँ अब मैले मेघा दिदी र हिमेश दाईको भिडियोहरू हेरेँ होइन। ट्याक्क भिडियो आयो युट्युबमा आइसकेपछि चाहिँ अब खै के भइरहेछ त्यो मैले पनि बुझ्न सकेको छैन। र अब मेघा दिदी बिरामी हुनुभएको थियो होइन, त्यो भिडियो पनि देखाएको थिएँ मैले। तर म त्यो बेलामा चाहिँ सोलुखुम्बुमा थिएँ, बाहिर थिएँ, काठमाडौँमा थिइनँ है, भेट्न पनि पाइनँ। र अब दाई चाहिँ अब काठमाडौँ छोडेर बाहिर जानुभएको थियो गाउँतिर होइन। कुराकानी हुन्थ्यो कहिलेकाहीँ र धेरै भयो कुराकानीहरू पनि नभएको। र यसो हेर्दाखेरि अब भिडियो देखियो होइन, के भइरहेछ कस्तो भइरहेछ अब त्यो मैले बुझ्न पनि सकेको छैन। र दर्शकहरूले भनिराख्नु भएको छ अब मेघा दिदी बिरामी हुनुभएको रहेछ, बखत भाइ भेट्न जाऊ भनेर भन्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो होइन। र अब म चाहिँ बाहिर थिएँ त्यो बेलामा, त्यही भएर चाहिँ मैले भेट्न सकिनँ होइन। अब त्यसको लागि सरी भन्न चाहन्छु। र अब उहाँहरूको अब के भइरहेछ, अब सबै दर्शकहरूले भनिराख्नु भएको छ होइन, हिमेश मेघाको चाहिँ के भइरहेछ बखत भाइ, यसो तिमी त नजिकको मान्छे, सँगै बसिया मान्छे होइन, अब तिमीलाई थाहा होला भन्नुभएको थियो होइन। र अब मैले पनि बुझ्न सकेको छैन के भइरहेछ के भएको छ होइन, त्यो मैले पनि बुझ्न सकेको छैन होइन। अस्ति मैले हिमेश दाईलाई भेट्न खोजेको थिएँ तर भेट्न सकिनँ है, दाई बाहिर जानुभएको रहेछ। अब के गर्नु, यस्तै हो, अब भने जस्तो सोचे जस्तो कहाँ हुन्छ र जिन्दगीमा होइन। अब मैले चाहिँ बुझ्नै सकेको छैन है के हो कस्तो हो, अब के भनौँ मैले होइन। त्यही भएर अब दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले चाहिँ अब बुझ्नै सकेको छैन है, भेटघाट पनि भएको छैन, अब धेरै भयो हाम्रो भेटघाट नभएको होइन। अब म चाहिँ त्यो बेलामा बाहिर थिएँ, सोलुखुम्बुमा थिएँ र हिजो भर्खर सोलुखुम्बुबाट काठमाडौँ आइपुग्यो हिजो राति। म यसो भिडियो हेर्दै जाँदा चाहिँ अब के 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 देखेँ होइन साथीहरू। अब मलाई पनि दुःख लागिरहेछ, जहाँसम्म यस्तो नगर्नुपर्ने हो होइन। अब केही होला, अब भित्री कुरा मलाई थाहा भएन है, त्यही भन्न चाहन्छु साथीहरू है। के भनौँ त मैले, अब मैले भन्न पर्ने बाटो केही नै छैन र मैले बोल्न पनि मिल्दैन होइन। अब मैले बुझेकै छैन के हो कस्तो हो भन्ने कुरो होइन। अब बुढाबुढीको बिचमा अब म बोल्न पनि मिल्दैन, त्यही भएर चाहिँ साथीहरू अब सरी भन्न चाहन्छु म है। त्यसको बारेमा अब मलाई त्यति बुझिया छैन है, त्यही हो साथीहरू। अब के भनौँ त म, हिजो राति भर्खर आइपुग्यो होइन, 10-12 दिन पछि चाहिँ काठमाडौँ आइयो। अचानक जानु परेको थियो होइन, हाम्रो काम परेर चाहिँ हामी सोलुखुम्बु गएका थियौँ र सोलुखुम्बुबाट आइयो होइन। अब यस्तै छ, पानी परिरहेछ, मौसम खराब छ होइन। तैपनि म भेट्ने प्रयास गर्नेछु, म कुरा गर्नेछु होइन दाइ दिदीसँग, के हुन्छ कसो हुन्छ होइन। अब त्यसपछि बाँकी अपडेट तपाईँहरूमा देखाउनेछु है त। ओके,
अब चाहिँ उसले चाहिँ भनिसक्यो नि, थुकेको थुक पनि चाट्दैन, थुकेको थुक चाट्ने चलन छैन यताउता समथिङ। अब म बस्दै बस्दिनँ सार्वजनिक रूपमा, अब म उसँग मिल्दै मिल्दिनँ भनिसकेपछि अब मैले पनि हात जोडेर म पनि बस्छु भनेर भन्न चाहिँ एउटा भिडियो काठमाडौँ पुगेको हालेको थिएँ मैले। अनि अहिले म काठमाडौँमै छु, तपाईँहरूलाई अवगत गराउनुपर्छ किनकि सबैजनाले सोध्नुहुन्छ कहाँ हो के हो कस्तो अवस्थामा भनेर। म काठमाडौँमै छु। अनि आज चाहिँ मलाई अलिकति मनमा लागेका केही कुराहरू भन्नको लागि चाहिँ म तपाईँहरू समक्ष आएको छु, उपस्थित भएको छु होइन। हुन त जति बोले पनि त्यही हो, कुरा आउने एउटा नै हो, जे कुरो चलिरहेको छ त्यो कुरो नै आएर छाड्ने नै छ होइन। र यो बेलामा अलिकति कता कता म अलिकति कम बोलिरहेको छु कि जस्तो, अथवा मैले अलिकति देखाउने चिजहरू कम देखाइरहेको छु जस्तो लागेर चाहिँ आज मलाई केही कुराहरू भन्न मन लागेको छ होइन। सुरुवाती सोच त अब जिन्दगीको सोच के थियो, कस्तो भयो र आज कुन अवस्थामा छ, हिजोको दिन के थियो, सबै कुरो मैले भनिराख्नु पर्दैन, यथार्थ सबै कुरो तपाईँहरूलाई थाहा छ है। अनि अर्को कुरो भनेको जिन्दगीमा धेरै कुराहरू हुँदो रहेछन् क्या, जुन पछि गएर चाहिँ आफूलाई लाग्दो रहेछ कि ए मैले यो चाहिँ मिस्टेक गरेको थिएँ क्या हो जिन्दगीमा भन्ने चाहिँ एउटा पछि गएर गिल्टी फिल हुन्छ भन्ने चाहिँ मलाई अहिलेसम्म सोचे पनि थिएन। तर मलाई कता कता आफ्नो जिन्दगी देखेर चाहिँ मलाई आफैलाई लाग्छ क्या, तैँले चाहिँ गलतै गरे होस्।
म पो उभिन मरेको जस्तो तँ नउभिन बस्न सक्छस्, यत्रो भएर पनि बस्छस् मसँग अरे होइन। हुन्छ नि आफूले गल्ती कसको छ? म मिडियामा बोले हो आज पनि, त्यो बोल्यो म बोलेँ, म बोलेको छु, त्यो बोल्यो म बोलेँ।
चाहिँ राति भइसक्यो साथीहरू होइन, ए टक्क परेर अँध्यारो भइसक्यो। ल फेरि हामी धेरै दिनपछि चाहिँ हामी आफ्नै कार्यक्षेत्रमा हाम्रो आफ्नै अफिस भनौँ अथवा होइन काममा फेरि हामी लागिसकेका छौँ साथीहरू होइन। यस्तै हो अब साथीहरू होइन, यहाँ राति भइसकेको छ, यहाँ नेपालटारमा अँध्यारो भइसक्यो होइन, 7 बजिसकेछ साथीहरू। अब हाम्रो बसाइ 12 दिनपछि फेरि काठमाडौँ फर्कियौँ होइन। काठमाडौँ आइसकेपछि अब यस्तै हो साथीहरू होइन। भिडियो हेऱ्यो, भिडियो हेरिसकेपछि अब मलाई पनि नराम्रो लाग्यो होइन। अब मैले भन्न पनि के सक्छु र मैले गर्न पनि के सक्छु र होइन। अब मभन्दा अब बुझ्ने जान्ने उहाँहरू हुनुहुन्छ हिमेश दाईहरू होइन। अब त्यसमा अब मैले बोल्न पनि मिल्दैन होइन। यस्तै हो। अब दर्शकहरूले चाहिँ भन्नुभएको थियो कि अब के हो कस्तो यसो बुझ्नुपर्छ, अब तिमी चाहिँ सँगै बसेको मान्छे होइन, यसो बुझ्नुपर्ने कुरो हो, तिमीलाई त हरेक कुराहरू थाहा होला भन्ने कुरो गर्नुभएको थियो। त्यही भएर चाहिँ अब त्यति खासै त्यति चाहिँ मलाई थाहा छैन होइन। अब म उहाँहरूसँग नबसेको पनि अब धेरै भइसक्यो होइन, 5-7 महिना, कति 5-7 महिनाभन्दा पनि बढी भइसक्यो। 2-4 वर्षपछि चाहिँ फेरि जोडिएका थिएँ, जोडिएर फेरि चाहिँ 6-7 महिनापछि 6-7 महिना भयो होइन, बसेको छैन, भेटघाट पनि भएको छैन।
के काम हराउँछ हराउँछ शर्मा भाइले। के काम
त्यही भएर चाहिँ साथीहरू यस्तै हो होइन। अब त्यति बुझ्न पाएको छैन होइन, बुझेको पनि छैन।
सोचिरह।
र एकचोटि चाहिँ अस्ति भेट्न खोजेको थिएँ तर भेट भएन होइन। भेटेर चाहिँ यसो बुझौँ भन्ने सोचेको थिएँ, अब भेट भएन। दाइ चाहिँ बाहिर निस्किनु भयो र त्यसपछि लगत्तै हामी पनि निस्किनु पर्ने भयो, निस्कियो। सोलुखुम्बु हुँदै कता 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 हुँदै 12 दिनपछि फेरि हामी काठमाडौँ आइयो होइन। फेरि हामी आफ्नै कामतर्फ लाग्छौँ, हामी आफ्नै के भन्छ त्यो कार्यतिर लाग्छौँ होइन। अब त्यही हो। ल यसो बुझेर चाहिँ म तपाईँहरूलाई खबर गर्नेछु होइन, के हो कस्तो हो होइन। जे होस् बुझ्ने मौका चाहिँ पाउँछु कि भन्ने आशा हो। ल साथीहरू यस्तै हो, अब के गर्ने, बाँकी भिडियो देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला। अब जे जस्तो भए पनि अब दाइहरूलाई चाहिँ मिलेर बस्नु होला होइन भन्न चाहन्छु। अब टाढैबाट भए पनि होइन, अब नजिक त आउन सकिएन होइन, भेटघाट हुन सकिएन, त्यही पनि अब तपाईँहरू टक्क मजाले मिलेर बस्नु होला भन्न चाहन्छु होइन। दर्शकहरूको माग पनि त्यही हो होइन, मिलेर बसिदिनु होला दुवैजना भन्ने माग छ र मेरो माग पनि त्यही नै छ, तपाईँहरू मिलेर बसिदिनु होला भन्न चाहन्छु। ल यति भन्दै अहिलेलाई चाहिँ छुट्टिन्छु साथीहरू, बाँकी अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ।